सरकारले 7वटै प्रदेशमा इन्धन भण्डारण केन्द्र स्थापना गर्ने सरकारी नीति अनुसार नेपाल ओइल निगमले झापा, सर्लाही, भैरहवा र चितवनमा जग्गा खरिद गरेको छ। तर खरिद प्रक्रियामा भने कानुनी प्रक्रिया पुर्याउने नाममा सार्वजनिक ऐन 2063 अनुसार टेन्डर मार्फत खरिद गरियो। तर अहिले जग्गा खरिद विवाद सतहमै देखा परेको छ। निगमले पेट्रोलियम पदार्थ भण्डारणको लागि भनेर सर्वसाधारणको जग्गा टेन्डर मार्फत महँगो मूल्यमा किनबेचको कागजी प्रक्रिया पुरा गरेर अनियमितता गरेको देखिन्छ। ओइल निगमले जग्गा खरिदको लागि जग्गा प्राप्ति ऐन 2034 र सार्वजनिक खरिद ऐन 2063 को लागि गहन अध्ययन गरी कानुनी बाटो छल्ने पर्याप्त प्रयास निगमले गरेको देखिन्छ। जग्गा प्राप्ति ऐनभन्दा सार्वजनिक खरिद ऐनमा चलखेल गर्न सहज हुने भएकोले सकेसम्म सबै प्रक्रिया मिलाएर करोडौंको घोटाला भएको छ। जग्गा प्राप्ति ऐनबाट खरिद गर्दा सस्तो पर्ने भए पनि निगमले सार्वजनिक खरिद ऐनमा टेकेर आफू कानुनी प्रक्रियाबाट बच्न सकिने पुरै हथकण्डा अपनाइएको देखिएको छ। अधिवक्ता सुरज अधिकारी जग्गा प्राप्ति ऐनबाट सस्तोमा जग्गा प्राप्त गर्न सकिने भए तापनि कानुनी प्रक्रिया मिलाएर सार्वजनिक खरिद ऐनको आधारमा जग्गा खरिद गर्नुले आशंका पैदा भएको बताउँछन्।
जग्गा प्राप्ति ऐनबाट भयो भने सस्तोमा पर्न सक्थ्यो, यसबाट चाहिँ सस्तोमा पर्न सक्थ्यो। अब त्यो टेन्डरमा भनेपछि त अब धेरैजनाले टेन्डर खोलेको हुन्छ, धेरैजनामा सबैभन्दा सस्तो कसको, कसले टेन्डर राख्यो त्यही अनुसारको निर्णय गर्नुपर्ने हुन्छ।
भनेपछि आयल निगमले कानुनी रूपमा पनि उनीहरू बचेर काम गरेको जस्तो देखिन्छ यो प्रक्रिया हेर्दाखेरि।
केही कुराहरूमा त बचेर गएर जस्तो।
भण्डारण क्षमता बढाउन आवश्यक ठानेर नै ओइल निगमले जग्गा खरिद गरेको हो। प्राप्त रिपोर्टमा जग्गा धनीसँग कम मूल्यमा किनेर टेन्डरको नाममा बढी मूल्य बनाएर जग्गा किनिएको छ। यसैलाई आधार मान्ने हो भने चलखेल भएको भन्न मिल्ने अधिवक्ता अधिकारीको बुझाइ छ।
जुन जति कुराहरू न्युजमा आइरहेको छ त्यो कुराले चाहिँ अलिकति तलमाथि केही भएको हो कि भन्ने कुराहरू, के भने आयल निगमका कर्मचारीहरूलाई जसले प्राप्त गर्ने ती व्यक्तिहरूलाई थाहा नभइकन अन्यले चलखेल गरेर पनि त्यो आउन पनि सक्छ।
ओइल निगमले जग्गा खरिदमा आउने कानुनी अडचन सबै विधि पुर्याएर बिचौलिया मार्फत जग्गा खरिद गरेको देखिन्छ। ओइल निगमको यस घोटालालाई व्यवहारिक रूपमा हेर्ने हो भने पनि ओइल निगमकै उच्च अधिकारीहरूको संलग्नतामै काम भएको अनुमान गर्न सकिन्छ। यसरी सुझबुझका साथ अनियमितता र भ्रष्टाचार भएको छानबिनबाट आउने भएकाले घोटालामा संलग्न कारवाहीको दायराबाट उम्कन सजिलो छैन।
त्यो निर्णय गर्ने अधिकारीले आफ्नो के भने सुझबुझ बिनाको निर्णयहरू गर्ने अवस्थाहरू आयो भने त्यो निर्णय गर्ने अधिकारी चाहिँ यसको भागीदार हुन्छ। जुन अनियमितता या भ्रष्टाचार कुनै कुराहरूको भागीदार हुने भने निर्णय गर्ने अधिकारी र त्यसमा जोडिएका व्यक्तिहरू भनौँ न, अब उसमा त्यो जसले बिक्री गरे तिनीहरूले के भने अनियमित भनेको त्यो जति मूल्य हो त्योभन्दा मूल्य बढाएर बिक्री गरे तिनीहरूको हकमा र के भनेदेखि ती अवस्थाहरूमा ती व्यक्तिहरूसहित के भनेदेखि त्यो चाहिँ इन्भेस्टिगेसन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ।
जग्गा खरिदको नाममा ओइल निगमले किन जग्गा प्राप्ति ऐन अनुसार खरिद प्रक्रिया अगाडि बढाएन? किन सार्वजनिक खरिद ऐन अन्तर्गत खरिद गर्दा समेत बेचिएको मूल्य र टेन्डर मार्फत किनिएकोमा यति धेरै फरक पर्यो? यसबाट देखिन्छ निगमले जग्गा खरिदमा नाङ्गो ढङ्गले भ्रष्टाचार र अनियमितता गरेको छ। क्यामेरा पर्सन देव आनन्द शिल्पकारका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।